तपाईँले यो विगत गएकोमा तपाईँले जनताहरूसँग आसपास दिनुभएको कुराहरू के के पुरो गर्नुभयो, म तपाईँ सामु यही कुरो राख्न चाहन्छु।
धन्यवाद। म रमेश प्रसाद घोडासाइने, धुलिखेल नगरपालिका 1 नम्बर वडाको वर्तमान वडा अध्यक्ष। सर्वप्रथम त हाम्रो विजय दाई नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा नेता हुनुहुन्छ, उहाँले प्रश्न राख्नुभयो, जायजी कुरा राख्नु भएको छ। विगतमा 2074 सालको स्थानीय निर्वाचनमा यसै गरी आजको जस्तै घर दैलो कार्यक्रम र्याली गर्दाखेरि जनताको घर दैलोमा जाँदाखेरि हामीले धेरै प्रतिबद्धताहरू जनाएका थियौँ। हामीले हाम्रो पार्टीबाट प्रतिनिधित्व गरेर गएपछि हामीले सब केही कुरा चाहिँ हामी सम्बोधन छिट्टै गर्छौँ र केही 5 वर्षभित्रमा गर्छौँ भनेका थियौँ। ती कुराहरू चाहिँ धेरै गरेका छौँ। हाम्रो नेतृत्वको नगरपालिका वडा लगायतले केही महत्त्वपूर्ण कामहरू गरेर काम धेरै गरेका छन्। त्यस्ता धेरै कामहरू सबै अहिले भनेर सकिँदैन। मुख्य मुख्य कामहरूमा डुडामुख, घुमाउनी चौर, देवीटार, फेदी सडक चाहिँ अब अहिले अब केही 4-5 महिनामा कालो पत्रे हुँदैछ हाम्रो पहलमा।
होइन, फेदीमा नजाउँ, हाम्रो मात्रै धुलिखेल 1 नम्बरको मात्रै समस्याहरू तपाईँले के के समस्या
एक नम्बरै समेटेर
पहिला हाम्रो गर्नुपऱ्यो यो ठाउँमा, यो गाउँमा
गर्नुभयो?
समेटेरै गएको छ।
चाहिँ।
यो बाटो बन्ने भयो हाम्रो कार्यकालमा। यसै गरी हामीले एक घर एक धारा चाहिँ साबिकको 1 नम्बर वडामा पानी सञ्चालन भइसकेको छ। मितिन छाप साबिकको 1 र 2 मा अब सञ्चालन तुरुन्तै 4-5 दिनमा पानी खस्दैछ। साबिकको 6 रे फोक्सेभिरको पानी केही धाराहरू सम्पन्न भई ट्याङ्की सम्पन्न भएर पानी केही समयमा खस्नु
एकछिन तपाईँले खस्दैछ भन्ने मात्रै भन्नुभयो, खसाल्नुभयो, खसाल्ने कि खस्दैछ?
काम सम्पन्न नभएको कारणले पानी सम्पन्न भइसकेको छ। केही घरधुरीमा धारा पाइप नपुगेका कारणले पानी छोड्न सकेका छैन। फोक्सेभिर खानेपानीको अरू सम्पन्न भइसकेको छ, अरूमा कुनै सङ्कोच छैन। यसै गरी 270 वर्ष पुरानो कालीदेवी मन्दिरको एउटा त्यहाँ अहिले पनि देखिन्छ त्यो मन्दिर भग्नावशेष कस्तो थियो। हामीले एउटा मन्दिरको निर्माण गरेर आज त्यही मन्दिर परिक्रमा गरेर आएका छौँ। यसै गरी कृषि आधुनिकीकरणमा जानुपर्छ भनेर कृषिमा हामीले कृषि औजार मेसिनरी, कृषि मेसिनरी औजारहरू बाँडेका छौँ, गोठ सुधार कार्यक्रमहरू गरेका छौँ। केही दलित बस्तीहरूलाई हामीले इन्डक्सन चुलोहरू दिएका छौँ, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरेका छौँ। धेरै काम हाम्रो नेतृत्वले गरेका छ, यो मेरो मात्रै पहलले गरेँ म भन्दिनँ। हाम्रो जुन टिमले हामीलाई विजय गराइदिनु भएको छ, धेरै काम गरेका छ। यो काम बाँकी रहेको काम अब आउने टिमले निरन्तरता दिएर जुन हामीले उठाएका भिजनको साथसाथै अब नयाँ आउने, अब नयाँ कार्यक्रममा अब उहाँहरूको नि नयाँ योजना नयाँ भिजन होला, यसलाई निरन्तरता दिएर सम्पन्न गर्ने र नयाँ कामहरू दिने। देवीटारको चाहिँ अब 5 वर्षमा कति मुहार फेरियो र अबको 5 वर्षमा सुखी देवीटारवासी, रोजगार देवीटारवासी, स्वास्थ्यमा पहुँच भएको, शिक्षामा पहुँच भएको यस्ता कुराहरू दिनुहोला भनेर शुभेच्छा दिन चाहन्छु। सबैको सहयोग गरेर आज हामी सफल भएका छौँ। हस्, नमस्कार।
धन्यवाद। अब म लाग्छु टिका प्रसाद घोसानीतिर,
हस्, यहाँ सम्पूर्ण हाम्रा यस वडाका वडावासी है, वडावासीहरूमा र यस वडाका नेतृत्व जस्तै हाम्रा नेता विजय लामाज्यूलाई नै क्वेसन गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
अलिकति भोलम बढाउनुहोस्।
मेरो नाम टिका प्रसाद घोडासाइने, देवीटार धुलिखेल वडा नम्बर 1 को वडा सदस्यमा निर्वाचित भइसकेपछि र हामीले जस्तो जनतालाई दिनुपर्ने सेवा सुविधामा कुनै कन्जुसाइ नभई यहाँबाट हुन्छ, यहाँदेखि गएर सदरमुकामसम्म नगरपालिकासम्म मैले गर्ने सेवा वडा सदस्यको नाताले वडा सदस्यको भूमिका जस्तै गरी कसैलाई कुनै अप्ठ्यारा काम परेकामा मलाई फोन गर्ने गरे पनि
एकछिन, तपाईँले जनताको सुनवाई सुन्नु भएन, काम गर्नु भएन भने गुनासो आइरहेको छ त जनताको हो।
अब होला एकै ध्यानमा अब त्यस्तो आउन सक्छ, त्यो स्वाभाविक कुरो हो, आउनु पनि पर्छ नचित्त नभएका कुरालाई। र मैले कतिपय जनता अब मदेखि अहिलेसम्म खुसी र खुसियालीमै छन् र अहिले पनि तपाईँको नेतृत्वमा के छ कसो छ भने म अगाडि बढीछु भाइ हो, अहिले हामीले नयाँ टिम बनाइन्छु, बालवाला हुँदा पनि मैले अरूलाई समेटेर अहिले यस तपाईँहरूका गुनासा, तपाईँहरूका समस्या आगामी दिनमा पनि म पुरा गर्ने प्रतिबद्धता सहित जारी गर्छु भन्ने
जारी मात्रै गराउने कि तपाईँले काम पुरो गर्ने?
होइन, म काम पुरै गर्छु भनेर म अघि बढेर लाग्छु भनिसकेँ, मैले प्रतिबद्धै त्यही गरेको छु। मैले अहिलेका मेरा जुन म भनेर लगाइसकेका हाम्रा वडावासीहरूलाई मैले यो आफ्नो अर्को पक्ष विपक्ष नहेरिकन समग्र रूपमा यस वडाका वडावासीहरूलाई दिनुपर्ने पाउने सुविधा सेवादेखि लिएर जुनसुकै काममा पनि मैले गर्ने सेवामा चाहिँ म कहिले पनि पछि हट्ने छैन, म यसमा चाहिँ तत्पर छु भनेर म अघि लाएर मेरै नेतृत्वमा यो माहौल बनाएर अहिले यस वडाको लागि जिताउनको लागि अझ पनि पहल गर्दै हिँड्दैछु।
दिने चाहिँ तपाईँले के रमेशले कसले दिने?
हस् त, तपाईँले छोटो समयमा तपाईँको जिज्ञासा राख्नुभयो, तपाईँले जो जति गर्नुभएको नभएको काम तपाईँले राख्नुभयो। हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति क्वेसन बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ।
क्वेसन त छुट्टै छ।
र आगामी तपाईँहरूकै सेवा सुझाव सल्लाह अनुसार मैले पनि गर्नुपर्ने काम र सेवामा प्रतिबद्ध गरेकै छु। धन्यवाद।